बजारमा पसिना त खल खल बसिरहनुभन्दा यो ठाउँमा आएर हेर्नुहोस् त साथीहरू, प्रकृति। अनि उसै त यतातिरको साइडमा पनि देखिएको यी सुन्दर हरियाली दृश्यहरू क्या मनमोहक छैन त? वाह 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 वाह। अनि यत्रो खोज चाहिँ तर्नु पर्ने थियो। ऊ त्यहाँ माथि चाहिँ त्यो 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 घरहरू भएको हुँदै रोड गइरहेको छ, रोड गइरहेको छ। त्यहाँतिरबाट यत्रो खोज चाहिँ तर्नुभन्दा यो रत्नेचौर पुग्नको लागि यहाँबाट यहाँ पुग्न कति सजिलो भयो, कति छोटो है। वाह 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 वाह, साह्रै आनन्द आयो। र चलिरहेको चिसो चिसो हावा, अनि त्यसपछि चारैतिर देखिएका हरियो सिन अथवा दृश्यले एकदमै मन चाहिँ एकदमै आनन्द बनायो है, आनन्द बनायो, मजा आयो जे होस्। हेलो साथीहरू, नमस्ते अनि welcome back mister Khilmya YouTube च्यानलमा। आज हामी बागलुङ नगरपालिका वडा नम्बर 4 कुँडुलेमा छौँ। हेरौँ कुँडुलेका वातावरण कस्तो छ, कसरी चलिरहेको छ। उहाँ चाहिँ उहाँहरू यहीँ कुँडुले निवासी हुनुहुन्छ अनि उहाँहरूले चाहिँ यो खेतमा चाहिँ हेर्दै हुनुहुन्थ्यो। हामी पनि यो खेत चाहिँ सुन्दर लागेर हामी चाहिँ यसो हल्का भ्लग बनाऊँ न त भनेर आएका थियौँ। हजुरलाई स्वागत छ अनि नमस्ते है हजुर।
नमस्ते।
के छ अहिले चाहिँ तपाईँले पानी लगाउन आउनुभयो कि रेखदेखको लागि अथवा हावाखाम भनेर आउनुभएको नि?
हावाखाम खेतहरू हेरौँ। अब अहिले कुले लगाइयो छ, पानी अहिले त्यति परेन, तर पोहोर पराए जस्तो पानी चाहिँ नपरेको कारणले हामीले चाहिँ अहिले खेत रोप्नु पनि ढिलो भयो।
हजुर हजुर, पानी परेन।
गाउँको मकै त राम्रोसित पाक्यो, तर खेत रोप्न ढिलो भयो।
ए ए ए त्यही त नि।
9 गते हामीले यो सकेको, 10 गते यहाँ रोपियो, 12-13सम्म रोप्दै थियौँ हामीले भुजेल चौरमा।
ए
यो भुजेल चौर भन्ने फाँट हो यो।
ए यो चाहिँ भुजेल चौर भन्ने फाँट हो
भुजेल चौर भन्ने फाँट हो यो। यो फाँटमा छाप, यो कुँडुलेवासीहरूको जग्गा यहाँ छ। यो कुँडुलेवासीहरूमा 5वटा गाउँ पर्छन्।
कुँडुलेवासीहरूको। हजुर, गाउँहरू।
5वटामा छाप, ठुला सौरा, ठुला सौराको यहाँ छैन, छापको छ, अँधेरी खोलाको छ, कान्लातिरकाको छ, अनि फेदीकाको छ।
ए
5वटा गाउँको पहिला कुँडुले गाविसै हाम्रो छुट्टै थियो, पछि चाहिँ कालिका गाविस भयो बागलुङमा, अनि कालिकापछि नगरपालिका भयो।
हजुर। अनि त्यसपछि अहिले नगरपालिका भयो।
त्यही भएर कुँडुले चाहिँ भन्ने त्यसरी पहिला पहिला प्रधान पञ्चको घर ऊ माथि देखिन्छ, पहिलाको प्रधान पञ्च ऊ ठुलो सौरा भन्ने चाहिँ ऊ त्यो सिरानमा देखियो नि,
माथि भनेको त्यो त्यहाँ धुवा हो कि बादल लागेको जस्तो छ कि तल्लो साइडको?
माथि निलो घर देखियो।
तल्लो साइडतिर हरियो घर देखियो नि एउटा, ऊ त्यो हरियो घर भएको चाहिँ ठुलो सौरा हो।
हजुर हजुर। ए प्रधान पञ्चको
त्यहाँ चाहिँ प्रधान पञ्च त्यहाँ बस्थे, जिम्मालहरूले हेर्थे। अनि यो भुजेल चौरको हाम्रो यो पाङ्ग्रे खोलो सिँचाइको, यो पाङ्ग्रे खोलाको सिँचाइ मूल पनि छ त्यहाँ।
सिँचाइको यहाँ तल यो।
त्यहीँबाट खानेपानी पनि यसलाई चाहिँ रोपाइको पानी पनि हामीले एउटा चाहिँ पोखरी बनाएका छौँ त्यो हाम्रो फेदीमा पोखरी छ, त्यो पोखरीमा रातभरि पानी सँगाल्ने, अनि बिहान चाहिँ त्यसलाई हेरेर 8 हल 10 हल गरेर हामीले खेत रोपियो।
ए त्यहीँ बनाउनु भएको छ? ए ए
अहिले यता माथि पानी नपरिदिएको कारणले खासै चाहिँ खोला ठुलो पनि छैन, अनि यो ठुलो खोला पनि त्यही ठुलो छैन। र ठुलो खोलाको सिँचाइ चौरला हो, यिनीहरूले चौरा लान्छन् पारिपट्टि।
चौरको पारिपट्टि जान्छ।
हाम्रो पाङ्ग्रे खोलाको सिँचाइ बान्द्रे धुर्पुला, तल्ली बान्द्रे, उपल्ली बान्द्रे, फेदी, अनि माथिको भान्सा भयो, माथिदेखि पञ्चकोट भयो।
हजुर, पञ्चकोट भयो। यो रातो गरेको बिल्डिङ देखिन्छ नि, त्यो गाई फार्म भयो ऊ त्यो
त्यो पञ्चकोट
गौशाला,
माथिको
यो चाहिँ
गौशाला हो
गौशाला।
गौशाला गाई फार्म। अनि मालिका माईको मन्दिर पनि त्यहीँ छ।
पञ्चकोट।
हजुर, त्यहाँ माथि छ है।
मालिका माई चाहिँ वर्षमा एक फेरि बागलुङ बजारबाट लाखे नाचहरू लिएर जाने, ठेलो फाल्ने त्योहरू हुन्थ्यो पहिला चाहिँ।
ए ए ए कुन समयमा जान्छन् नि त्यो?
यो कुन बेला जान्छ गइन्थ्यो भाइ?
यही तिजको पर्वमा तिजी मेला लाग्छ क्या त्यहाँ।
तिजको पर्वमा होइन?
तिज मेला लाग्छ त्यहाँ?
तिजी मेला चाहिँ लाग्ने त्यहाँ।
मौलिक मेला लाग्छ कि अरू?
हुन्छ, अहिले त आधुनिक खालकै हुन्छ।
त्यहाँ चाहिँ
पहिला यत्तिकै
जस मन्दिरमा विश्वासको कारणले जाने चलन छ त्यहाँ, लाखेहरू लिएर जान्छन्।
त्यहाँ चाहिँ मूल छ, लाखेहरू लिएर जान्छन्, त्यहाँ मूल छ, त्यहाँ मन्दिर छ, मालिका माईको मन्दिर छ त्यहाँ।
मालिका भगवती छ क्या मन्दिर।
त्यही मन्दिरको आडैमा तलतिर चाहिँ त्यो गौशाला बन्यो।
हजुर।
त्यहाँ ग्राउन्ड जस्तो पनि छ, माथि समथर छ, त्यहाँ ठेलो फाल्ने, यता गाउँ सहरका, यता चाहिँ अर्जमका यिनीहरू ठेलो फाल्ने कम्पिटिसन पनि हुन्थ्यो त्यहाँ।
ए अहिले पनि हुन्छ।
अहिले पनि हुन्छ, अहिले पनि हुन्छ। पहिला चाहिँ हामीहरू पनि गइन्थ्यो, अहिले त धेरै भयो गएको।
पहिला मेला भनेपछि अलिक विशेष हुन्थ्यो, अहिले मेला भनेपछि अलि कम छ।
अहिले मान्छे त्यति हिँड्ने बाटाहरू पनि बुटाघाटाहरूले बाटाहरू पनि अलि अप्ठ्यारो भए, नत्र सर बाटै छ नि। अब त्यहाँ बजारबाट त त्यसो माथि निस्केर त्यार्से त्यार्से छ।
मेला पनि धेरै भयो, अनि त्यसपछि गएर तपाईँको भुल्ने बाटोहरू पनि धेरै भयो। पहिला त मेला मात्रै हुन्थ्यो भुल्ने बाटो होइन, त्यो पनि होला।
त्यो पनि हो। म मेलामा पहिला मोबाइलहरूमा जस्तै अहिले मोबाइलमा मान्छे धेरै भुल्न लाग्यो।
त्यही त नि, धेरै मोबाइलमा कि जे खोजे नि छ त,
पहिला त अब मेलैमा सबै चाहिँ भुल्ने उ थियो। निरयमा रातभरि रातभरि भजन कीर्तन हुन्थ्यो।
भेटघाट हुने
निरयमा तोरण तार्ने, बिहान भएर तोरण तार्ने, व्रत बसेर रातभरि भजन कीर्तन त्यहाँ पनि गइन्थ्यो।
हो त नि तलनिरमा है।
अब अहिले त त्यो पनि बन्द भयो। अब यता मालिका माईमा पनि हुन्छ हुन त। अनि यो उपल्लो छापा भन्ने त्यहाँ देखिने त्यो उपल्लो छापा हो।
त्यो माथिको त्यो उपल्लो छाप, हजुर, त्यो पहिरो गएको बेलामा
यो तल्लो छापा, त्यो उपल्लो छापा, ऊ त्यो घरहरू देखियो नि त्यहाँनिर। यो पाखो त खाली थियो पहिला त, पुरै खाली यो पाखो। यो वृक्षारोपण गरेर पानी पर्छ के पर्छ भनेर भनिन्छ। अस्ति पनि बजारमा चाहिँ यो जङ्गल पुरै पाखो हो,
यो जङ्गल भएको। ए
एउटा
यो खाली पाखो हो।
ए
यो ऊ जस्तै माथि चाहिँ मन्दिर पनि पाखो देखियो नि, ओ
बोट भन्ने चाहिँ एउटा पनि थिएन।
हजुर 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 हजुर।
बुट्टा मुनि पिपलको बुट्टा मुनि, त्यस्तै खाली पाखो हो यो। यहाँ सबै चाहिँ दियाहरू, अब गाईहरू, गोरुहरू, भेडा बाख्राहरू चराइन्थ्यो। अहिले बाख्राहरू भए पनि चाहिँ लिमिटेड छन्, भेडा छँदै छैनन्, गाई गोरु त छँदै छैन। हाम्रो यो टोलमै छैन, न गोरुले जोत्ने भन्दा छँदै छैन, सबै सानो ट्र्याक्टरले जोत्ने।
छैन नै,
अनि यी बुटाहरू पनि त्यति थिएनन्, यो डिला बाँसका बुटाहरू थिए अलिअलि। अब यी बुटाहरू पनि बढे। अब यति माथि बुटाहरू छन् र पनि खोइ त पानीको त ऊ छैन।
कहीँ पनि छैन है
वृक्षारोपण गरे चाहिँ पानी आउँछ, बुटाहरू चाहिँ सार्नुपर्छ भन्दै यो सल्लेरी पल्लो, यो सल्लेरीमा पनि पाखै थियो, खाली पाखो थियो।
यो तलकोमा।
यसमा गाई गोरु भेडा बाख्राहरू चर्थे, उताका गाउँका पनि तल आउँथे, उता गाउँका पनि तल आउँथे, यताबाट पनि तल लैन्थ्यो, रमाइलो हुन्थ्यो।
रमाइलो हुन्थ्यो।
अहिले त वन जान पनि गाह्रो छ,
त्यही त नि, त्यो सबै चाहिँ वृक्षारोपण गरेपछि मात्रै पो भएको जङ्गल हो है यो त।
पहिला जस्तो सजिलो। यो वृक्षारोपण, यो तल्लो वन सल्लेरीको वृक्षारोपण गरियो। हामीले यता पनि यहाँ भिरमुनि भन्छौँ, यता चाहिँ यो पनि वृक्षारोपण गरेको। अनि यता माथि अलिअलि त वृक्षारोपण भयो, अलिअलि आफै आयो उता।
त्यो प्राकृतिकै हो।
यति माथि जङ्गल भएर पनि खोइ त पानीको त ऊ छैन त।
त्यही त, अहिले त यो प्रकृतिले यो सन्तुलन ल्याउनको लागि अब होला जस्तो लाग्छ है मलाई चाहिँ।
यो हुन त कोही वर्ष कहीँ धेरै पानी पर्ने, कोही वर्ष कहीँ पर्ने, त्यस्तो पनि हो।
यो वर्ष सायद नेपालमा कमै छ होला।
अहिले यो वर्ष फेरि यस्तो छ, त्यो पारिपट्टि बलिया उतापट्टि पारिपट्टि चाहिँ पानी पर्यो राम्रो।
हजुर,
हामी पानी नपरेको भन्ने चाहिँ यता पारी पनि परेको छ, यो लस्ती पनि पानी परेको छ।
पारी पनि परेको छ,
यो भएको चाहिँ यो चौरदेखि लिएर यो हाम्रो बागलुङको यो माथिको एरिया, यही एरियामा पानी पऱ्यो होइन अहिले।
यति एरियामा परेको छैन।
यो मूल फुट्ने एरिया हाम्रो यो हो।
प्रकृति आइन्दादेखि यसो नगर्नु है, यहाँ चाहिँ चाहिएको बेलामा पानी पर्ने, चाहिएको बेलामा घाम लाग्ने हुनु पर्यो व्यवस्था हाम्रो माग होइन।
अनि अब पहिलाभन्दा धर्म कर्म पनि बढी नै भएको छ। पहिला चाहिँ यो ठुलो मन्दिर थिएन होइन, यो मन्दिर भएको केही वर्ष भयो।
मान्छे
यो लक्ष्मीनारायण मन्दिर हो। त्यहाँ 108 शालिग्राम, 1 लाख 1.25 लाख हो फेरि,
लक्ष्मीनारायण मन्दिर हो
1.25 लाख।
1.25 लाख शालिग्राम छन् त्यहाँभित्र, सङ्ग्रहालयभित्र गुफा छ त्यहाँभित्र।
सङ्ग्रहालयभित्र है,
अनि 1.25 लाख शालिग्राम सङ्ग्रहालय गुफाभित्र छ।
1.25 लाख।
बाघको बाहिर बाघको चाहिँ मुख दिएको छ, त्यो मुखबाट भित्र छिरिन्छ। पर्यटकहरू दक्षिण भारतको चाहिँ दक्षिण भारतको मान्छेहरू पनि यहाँ आउँछन्, इन्डियाको जग्गा जग्गाबाट मान्छेहरू आउँछन्।
उता देखाउनु हिँड्दै गरेको हेर न
पञ्चकोट पनि त्यस्तै भव्य छ।
भव्य छ
पञ्चकोटमा ठुलो मन्दिर चाहिँ बनेन होइन, बिचमा चाहिँ पिलरहरू गाडेर अब सुरु
त्यो संरचनाहरू निर्माण हुने क्रममा छन्।
हुँदैछ। अनि यहाँ केबल कार लाने भन्ने पनि कुरो थियो बागलुङबाट। बागलुङबाट केबल कार माथि लाने, माथिबाट चाहिँ बागलुङ भगवती, भगवतीबाट चाहिँ माथि पञ्चकोट जाने भन्ने कुरो हो।
हजुर
माथि चाहिँ केबल कार लाँदाखेरि भौँसेलहरूले जग्गा दिएका यिनीहरूको ठुलो योगदान छ।
हजुर,
अनि अब त्यो केबल कार गएपछि त सिधै जाने मान्छे माथि जान्छ, माथिबाट तल चाहिँ झर्छ बागलुङ, बिचमा त मतलबै रहेन।
त्यो बिचमा त मतलबै रहेन कि।
अनि त्यत्रो जग्गा जमिन दिएर त्यत्रो चाहिँ लगानी लगाएर चाहिँ उनीहरूलाई कति पनि फाइदा नभएपछि उनीहरूले विरोध गरेर त्यसलाई चाहिँ पारित हुन दिएन।
हो, ठिक हो ठिक हो।
त्यहाँसम्म पुग्नलाई खास टाढा पनि छैन, केबल कार नराख्दा पनि राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
राम्रो हुन्छ नि त। अब त्यो पञ्चकोट जानेहरू अब यो चोकबाट, तिरुपति चोकबाट चाहिँ माथि जान्छन् होइन।
हजुर
जग्गा जग्गा अलिअलि होटलहरू छन् त्यहाँ माथि, सबैलाई चाहिँ राम्रो हुन्छ।
छन्। एक कप चिया जाला, एउटा बोतल पानी जाला,
पानी जाला, अब केही न केही व्यापार व्यवसाय।
नभए पनि हाम्रो घर छ है भन्ने चाहिँ अरूले देख्न पाउँछन् होइन, त्यो पनि राम्रो पक्ष हो।
गाउँहरू पनि यसो मान्छे घुम्दै गयो भने गाउँ पनि यसो घुमेर चाहिँ माथि जाने हुन्छ।
हो त,
केबल कार गइदिएपछि त त्यहाँ त मतलबै रहेन कि मान्छे सुर्रै जान्छ सुर्रै आउँछ।
केही मतलबै रहेन। सुर आउँछ न त्यहाँ माथि गएर दुःख गर्दाको मजा थाहा हुन्छ, एकदम हिँडेर जान पाए अझ रमाइलो हुन्थ्यो।
त्यो भएर थोरै व्यक्तिलाई मात्रै फाइदा हुने भएको हुँदाखेरि त्यो केबल कारको लागि चाहिँ अनुमति गाउँलेहरूले दिएनन्।
दिएन, ठिक हो, यो चाहिँ मलाई पनि समर्थन छ है केबल कार हाल्ने विषयमा चाहिँ। केबल कार नहालेकै राम्रो छ।
नहालेकै राम्रो। त्यो सीमित व्यक्तिले, धनी व्यक्तिले मात्रै पैसा कमाउने, अरू चाहिँ सर्वसाधारणलाई छैन केही पनि।
छैन
त्यही भएर पनि त्यो चाहिँ नगएकै ठिक। कमसेकम गाडीमा जान्छन्, एउटा ट्याक्सीवालाले काम पायो होइन, अलिअलि भएका दोकानहरूको चाहिँ व्यापार भयो, त्यो चाहिँ राम्रो हो।
हो नि, गजब। अनि यो खेत छ नि, यो खेत, यो खेतमा चाहिँ पाँचवटा गाउँको भन्नुभयो होइन, पाँचवटा गाउँमा सबै कुरियाकै जति कसरी भाग लगाउनु भएको छ कि कस्तो छ नि?
हजुर। होइन, यो सबभन्दा धेरै त फेदीवासीको छ, सबभन्दा धेरै फेदीवासीको छ।
हजुर
अरूको जस्तै अँधेरी खोला, कान्ला, छाप यिनीहरूको थोरै थोरै मात्रामा छ। यो आफ्नो आफ्नो भागभन्दा पनि यो बाबुबाजेको पालादेखि जसले जसरी किन्यो होइन।
हजुर
अब हामीहरू त पुर्खेली हो, यो बाजे जिजू बाजेको पालादेखिको हाम्रो जग्गा जमिन हो यो।
हजुर,
उनीहरूले चाहिँ पनि अब कोही कोही चाहिँ बाजेको पाला किनेको, कोही हजुरबाको पाला किनेको,
यतातिर हिँड्दै गफ गरौँ न त है।
त्यो सबैको छ भनौँ न, धेरै फेदीवासीको छ।
हजुर,
अरू अँधेरी खोला, कान्लाको, छापातिरको थोरै थोरै मात्रामा छ। अब यो भेगमा धेरै जसो हाम्रै फेदीकाको छ। यो भेगमा, यो भेगमा हाम्रै 13 दिन दाजुभाइभित्रकाको छ सबै तलको माथिसम्म।
ए यो भेगमा।
अनि यो बिचमा पनि धेरै चाहिँ हाम्रै दाजुभाइको छ यो बिचमा पनि।
हजुर।
अरूको कम मात्रामा छ भने फेदीवासीको धेरै छ।
ए अहिले चाहिँ यहाँ तपाईँहरूले मकै निकालेपछि धान लगाउनु भएको
मकै यो हाम्रो चाहिँ दुईवटा खेतहरू छ, 5 मरी धान आउने उता, 5 मरी धान आउने यता।
यता?
यो ठुलो गरो र यहाँ मने गरो। उतातिर हामीले तोरी छरिएको थियो पल्लोमा, यसमा चाहिँ गहुँ छरिएको थियो।
ए उता।
गहुँ छरेकोमा गहुँ ढिलो पाक्ने हुँदाखेरि मकै ढिलो छरियो, तोरी छिटो पाक्ने हुँदाखेरि तोरी चाहिँ को धान चाहिँ पहिले रोपियो।
हजुर, मकै। हजुर, उताको प्रोसेस छिटो भयो।
साउनको उताको साउन चाहिँ 25 गते रोपियो।
हजुर,
अनि यता चाहिँ त अस्ति भर्खरै 9 गते
सर्नुभयो।
असारको 25 गते त्यो रोपियो, साउनको 9 गते यो रोपियो।
अब चाहिँ भदौ असोजमा पाक्छ।
असोजमा त पाक्दैन, 3-4 महिना त लाग्छ नि। साउन रोपियो अरे, भदौ असो कार्तिक मङ्सिरमा धान काट्ने त मङ्सिरमा।
भदौ असोज कार्तिक मसिना काट्ने है।
धान काटेपछि हामीले फेरि यसमा गहुँ छर्छौँ, कहीँ गहुँ छर्छौँ, कहीँ तोरी छर्छौँ।
तोडी सर्छौँ,
अनि गहुँ तोरी पाक्यो भने फेरि धान रोप्छौँ।
फेरि सुरु भइहाल्यो।
3 खेती हाम्रो बराबर हुन्छ, 3 खेती हामीले बराबर लाउँछौँ। 4 महिनाको अन्तरालमा 4 3 12 ठ्याक्क चाहिँ 4 महिनामा एउटा खेती चाहिँ भित्र्याउँछौँ।
चार चार महिनामा। ल राम्रो छ साथीहरू, यहाँनिर चाहिँ यो सुन्दर दृश्यसँगै अनि खेतीपाती हेर्नु न, हाम्रो नेपाल कति सुन्दर छ, खेतीपातीसँगै सुन्दर दृश्य। यहाँभन्दा माथिको कुराहरू त हिमाल छन्, पहाड छन्, त्यो त अलगै छ, सायदै हामी गइसकेका छैनौँ, त्यसलाई त कल्पना मात्रै गर्ने, कसैले देखाइदियो भने देख्ने हो। त्यतातिर पनि जाने चाहिँ प्रयास गर्नेछौँ हामीले। यस्तै यस्तै चलिरहेछ। अनि यहाँ थोरै अब यता पुल छ, यतातिर यो बागलुङ नगरपालिका 4 कुँडुलेबाट बेनी नगरपालिका 1 रत्नेचौर जोड्ने पुल। यो पुलले चाहिँ अब यत्रो खोज कटेर लगभग 1 घन्टैको काम सकियो होला होइन यहाँ चाहिँ हिँडाइ।
हो,
यो चाहिँ यस्तो, यो चाहिँ सुविधा भएको छ। अनि
आधा घन्टा कसिएर हिँड्दाखेरि आधा घन्टा लाग्थ्यो भने अहिले 10 मिनटमा पुग्ने भयो।
हजुर, यो पुलले त यताकोलाई भन्दा पनि उता रत्नेचौरतिरकोलाई यता आउन सहज भयो है,
सहज भयो, सहज भयो उनीहरूलाई, हामीलाई भन्दा बागलुङवासीलाई भन्दा अझ म्याग्दीवासी रत्नेचौरकोलाई धेरै सहज भयो।
राम्रो छ।
अब हिँडेर जाँदाखेरि नि पहिला यिनीहरू यहाँबाट ओर्लेर यहाँ तल गएर हाम्रो वनको पुछारबाट उहाँ निस्किनु पर्थ्यो, उता निस्केर अनि बजार जान्थे भने मोटर बाटो आएपछि गाडीमा चाहिँ उताबाट गाडीमा जान लाए।
ए उता निस्किनु पर्थ्यो
ट्याक्सीहरू तिनीहरूलाई धेरै महँगो, अब 100 रुपियाँ ट्याक्सी लिन्छ यहाँसम्म आएको।
बजारदेखि यहाँसम्म आएको।
बजारमै हो कि 100 रुपियाँ होइन?
बजारबाट रत्नेचौर गएको 200 लिन्छन्, यहाँ 70 ल्याइन्छ यहाँ।
यहाँ 70 ल्याइन्छन्,
ए भनेपछि यहाँबाट त्यहाँ पारिपट्टि त्यति नजिकै देखिन्छ र पनि चाहिँ 130 रुपियाँ यहाँबाट बढी लाग्ने भयो उता है।
70 रुपियाँ भाडा थियो। 70 रुपियाँ यहाँबाट यहाँ आएको लाग्यो
बागलुङबाट तिमी यहाँ
बागलुङबाट यहाँ आउँदा 70 रुपियाँ लाग्यो, यहाँदेखि उता जाँदाखेरि फेरि 130 गरे 200 रुपियाँ जाने भयो।
गर्दाखेरि 200 रुपियाँ, 200 रुपियाँ जाने भयो। अहिले चाहिँ चौरकालाई यहाँबाट चाहिँ सिर्फ उसमा 70 रुपियाँमा
70
ए बागलुङ पनि हो
70मा बागलुङ पनि भयो भनेपछि 200मा 70 घटाउँदाखेरि 130 रुपियाँ चाहिँ फाइदा भयो,
130 रुपियाँ एक्स्ट्रा रत्नेचौरतिरकोले तिर्न परेकै छ, फाइदा भएको छ यहाँ
एक खेप एक पटकमै
फाइदा भएको छ
पुल बन्यो।
भयो।
रत्नेचौरकोलाई फाइदा भएको छ। यो पुलले गर्दाखेरि 130 रुपियाँको बाटो उनलाई चाहिँ फाइदा भयो।
यतातिरको के उत्पादित वस्तुहरू फेरि यता बागलुङ बजार लिएर बेच्न नि पाउने भए है, सहज हुने भयो।
अब स्कुलहरू जानै, अब यो स्कुलमा पहिलाभन्दा अहिले चाहिँ विद्यार्थीहरूको सङ्ख्या बढेको छ।
ए यो स्कुल भनेको
यहाँ हाम्रो कुँडुलेको माध्यमिक विद्यालय स्कुल छ, 12वीसम्म चाहिँ पढाइ।
ए कुँडुले माविमा
अब अहिले चाहिँ विद्यार्थीहरू यताको विद्यार्थीहरू पनि यता जान आउनलाई सजिलो भयो कि उनीहरूलाई हिँडेरै चाहिँ त्यहाँ स्कुलमा गएर पढेर चाहिँ हिँडेरै घर जाने भयो।
सजिलो भयो है, जाने भए। त्यही त नि, सबभन्दा त साधनभन्दा त खुट्टामा विश्वास छ नि त होइन।
हो,
बेनी नै जान पनि छिटो त हुन्थ्यो होला साधन हुनेहरूको लागि, तर उता नगइकन यता आउँछन् भन्नुभयो होइन।
यता आउँछ,
राम्रो
यताको बाटो हिँडेरै आउन पाइयो, उता चाहिँ गाडीमा जानु पऱ्यो। गाडीमा गए पनि त्यो बाटो फेरि त्यति राम्रो सुरक्षित छैन,
टाढा भयो, नजिक भयो,
छैन,
यो नजिक भयो सर हिँडेर।
नजिक
अब यहाँ त उज्यालो यति राम्रो, अब यहाँबाट चाहिँ यहाँ आउँदा बित्तिकै त यिनीहरूलाई त पुग्यो।
पुग्यो नि।
र यहाँ चाहिँ हामीले मोटर बाटो पनि बनाइयो छ पुरा, ठुलो गाडीहरू पनि बेलचौरको फाँटमा तलबाट लिएर उतासम्म
ल हुन्छ, यो फातैभरि।
यो घुम्छ, यो रिङ घुम्छ।
मोटर यो घुम्छ मोटर बाटो,
ए ए ए ए ए यो निस्केर यो ढिक हुँदै जान्छ।
ढेक हुँदै यसो घुमेर बेलाबुट्टा निस्केर त्यहाँ खेलकुद मैदान छ,
रिङ रिङ उता अञ्जनी खोला निस्कन्छ। यो बिचमा एउटा ठाडो चिरेको छ।
ओ त्यहाँ एकचोटि मेला भएको थियो,
मेला भयो त्यो खेलकुद मैदान
फुटबल फुटबल होइन भलिबल।
त्यहाँबाट निस्केर अनि त्यो चौकी हुँदै माथि निस्किन्छ होइन,
भलिबल चौकी हुँदै माथि निस्किन्छ, अर्को बाटो छापा हुँदै पल्ला चोकमा पनि निस्किन्छ।
ए तल्लैबाट।
तल्लै बाटो यहाँ बोटो देखियो नि, यहीँ खेलकुद मैदान त्यहाँ छ। खेलकुद मैदानबाट माथि तिरुपति चोक पुलिसहरू बस्ने ठाउँमा पनि निस्कियो, अनि यता छापा निस्केर बजारतिर पनि निस्कियो।
यो खेती योग्य जमिन, यो चाहिँ जुन खेत छ नि यसलाई मासेर घर बनाउने चलन चाहिँ कतिको निस्किएको छ? पहिला त यहाँ घरहरू कम कम हामीले थाहा पाउँदा पनि कम कमै थिए, धेरै नै बनिसक्यो यहाँ पनि।
तल त बस्ती सरे होइन,
अब तल त बस्ती सरेको छैन, यो कृषि क्षेत्र पर्यो। यो कृषि क्षेत्र परेको हुँदाखेरि यसमा चाहिँ पिलर हालेर घर बनाउनु पाइँदैन अहिले।
ए यहाँ तलमा,
अनि प्लटिङ गरेर बेच्नु पनि पाइँदैन।
ओ यो खेतमा राम्रो,
खेतमा चाहिँ प्लटिङ गरेर बेच्नु नि पाउँदैन, यसमा पिलर राखेर घर बनाउनु पाउँदैन। अब त्यो सिरानको भाग त घरै बनाउने ठाउँ नै हो त्यो, त्यतातिर त घरहरू त्यतातिर त घर बनिरहेका छन्।
माथितिर त घरै बनाउने नै हो होइन,
अहिले त राम्रै घर बन्यो त। पोहोर परार साल त हाम्रै गाउँमा पनि 6-7वटा, अब वर्षैपछि परार साल त 7वटा घर बने, 7-8वटा घर बने पक्की घर, नत्र नि वर्षमा 1-2वटा घर त बनिरहेका छन्
5-7वटै बन्छ
बनिरहेका छन् माथिको साइडमा
पक्की घरहरू माथिको साइड।
यो बस्ती एरिया।
तल्लो साइडमा अहिले चाहिँ त्यस्तो प्लटिङ गरेर बेच्न र पिलर राखेर घर बनाउन चाहिँ यो कृषि क्षेत्र भएको हुँदाखेरि दिएको छैन, खेती योग्य।
खेती योग्य। यो चाहिँ राम्रो पक्ष यहाँनिर हामीले देख्न पायौँ है साथीहरू। खै यता गर त, यहाँनिर चाहिँ यो जुन माथि मोटर बाटो छ नि, मोटर बाटोभन्दा माथि चाहिँ अब माथिल्लो साइडमा घरहरू बिल्डिङहरू बनाउन ठिक छ, उतातिर बनाउने पाइयो रे। यता त्योभन्दा तलको यो जुन चाहिँ खेतीयोग्य जमिन छ, यो जो चाहिँ धानहरू लगाइरहनु भएको छ, खेतीहरू गरिरहनु भएको छ, यहाँतिर चाहिँ प्लटिङ गर्न पनि नमिल्ने, नपाइने र पिलरवाला बिल्डिङहरू पनि बनाउन नपाइने, त्यो चाहिँ उहाँ अङ्कलले हामीलाई जानकारी गराउनु भयो। त्यो पक्ष चाहिँ राम्रो लाग्यो है। ल हुन्छ अङ्कल, मिठो कुरा गर्न पायौँ।
ल हस्।
हजुरको नाम पनि भनिदिनुहोस् अब।
मेरो टिकाराम सापकोटा, घर चाहिँ फेदी, न.पा.
घर चाहिँ हिमासतिर होइन? ल हजुरको नाम पनि
४ फेदी।
मेरो गणेश आचार्य, मेरो घर मालिका तल्ली भन्ने पर्छ।
भनिदिनुहोस् ल। हजुर ल हामी यस्तै यस्तै गफहरू गर्ने गर्छौँ कहिलेकाहीँ।
हजुर
जे होस् आज तपाईँहरूसँग भेट्ने मौका मिल्यो, खुसी लाग्यो है।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद, हामीले आफ्नो कुरा सेयर गर्न पायौँ।
ल हस्, धन्यवाद धन्यवाद। ल साथीहरू, अहिले भने रात पनि परिसक्यो। हामी यो सुन्दर ठाउँ कुडुलेमा बाट थोरै तपाईँहरूलाई केही जानकारी अथवा केही कुराहरू देखाउने प्रयास गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्छ? मिस्टर किनम्यान युट्युब च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् अनि भिडियोलाई मन परे सेयर गर्नुहोस्, धेरैजनाले हेर्नेछन्। बाई बाई, जय नेचर, जय कल्चर।